हेलो, आज हामी कहाँ अरे कपासेको बजार, ल सरी, हिँडेको।
कपासे बजार ओइ
यहाँ के भन्छ चटपटे खानु हुँदैछ यता ठाँटीको राजकुमार अङ्कलको, उहाँको चटपटे एकदमै मिठो छ, खानु आइदिनु होला।
धेरै नै मिठो छ है गाइस।
एकदम मिठो छ चटपटे, हेर्दा नि खाउँ खाउँ खालको। यता यता के अरे नाम कस्तो बोल्न नि पैसा लाग्छ जस्तो भाइ।
निर्मला रसाइली,
यता हुनुहुन्छ स्मिता राई, यता म छु जेनिफर राई,
स्मिता राई, उता हुनुहुन्छ अञ्जली राई।
उता हुनुहुन्छ अञ्जना राई, यता हुनुहुन्छ सीता राई।
पछाडिको क्यामेराबाट बना न।
आज हामी कपासे जाँदैछौँ। उहाँ हुनुहुन्छ के अरे तपाईँको नाम? निर्मला रसाइली। म नाम बिर्सिन्छु के, मेरो नाम बिर्सिने बानी छ, फेरि मान्छेको अनुहार चाहिँ याद हुन्छ है। म
मान्छे बिर्सिनु पनि छैन।
नाम बिर्सि, म त बिर्सिन्छु त फेरि, मलाई अठ्याइ राख्ने।
बजारमा मलाई नै बिर्सिन्छ।
हामी कपासे जाँदैछौँ। एयरपोर्टमा नि लाग्दैछ आज, दुईतिर बजार लाग्दैछ। के अरे एयरपोर्ट गएको गएकै हो, त्यही भएर आज हामी कपासे चलिदिएको। अनि कपासे कति गएको है,
पोहोर गयो तिमीहरू?
कति धेरै भइसक्यो गएको है, जति जति लाग्छ त्यति त्यति गएको गएकै। अनि आज हामी हिँडेको उता कपासेतिर, अनि यस्तो रमाइलो भएको थियो, आहा, गाउँदै गाउँदै आएको।
पहिला होटमा पो चढेर आएको त है हामी।
अनि कपासेमा चिया मेरो मसँग नि छ होला कि छैन,
अझै छ त मसँग भिडियो।
कपासेमा चिया बगान खोल्छ
त्यो कपासेमा चिया बगान छ। फोटो हामी खिच्छौँ, फोटोहरू बब्बाल बब्बाल
आउँछ रे।
आउँछ अरे होइन, खिच्नुपर्छ, खिच्यो भने आउँछ, खिच्यो भने त आयो, खिचेन भने त के आउनु। कुहिरो लगाएको छ कि कालिदी, बब्बाल आउँछ होला है फोटो त, कुहिरो लगायो भने त।
लाग्छ नि लेकमा कुरो लाग्दैन। बिहान एकछिन उक्लिने, अहिले हामी पुग्दा
नुनहरू लगायो भने त्यति बेलाहरू लगायो भने झर्छ अरे नि। कसले भनेको? ऊ म कसले भनेको? सबले भन्नुहुन्छ। मेरो हात गलो हौ काली। ओइ होइन बाबु, त भएकै कुरा हो। हामी चटपटे खाँदैछौँ ठाँटी भन्ज्याङमा राजकुमार अङ्कलकोमा एकदम बब्बाल चटपटे पाउँछ, बब्बाल चटपटे पाउँछ, खान आउनु होला। अब यो भ्लग म
अनि चाहिँ यो भिडियो चाहिँ हामी उता कपासे बजार जाँदाको थियो। अनि त्यसपछि हामी चाहिँ त्यहाँ पुलमा पुगेको थियौँ। अनि पुलमा गएपछि हामी सानो सानो भाइहरूसँग गएको नि त। अनि पुलमा अलिक हिँड्ने बानी थिएन। अनि हिँड्ने बानी नभएपछि डर लाग्यो हल्लिएपछि त। अनि झन् त्यो भाइहरूले हल्लाइदिन्छ क्या हामीलाई। अनि झन् डर लागेर हामीले पुलैमा बस्यौँ। अनि त्यहाँको भाइ बहिनी चाहिँ हाम्रो त्यहाँ एउटा बहिनी थियो। अनि बहिनीले चाहिँ अनि केही हुँदैन नाना भन्दै अनि हामीलाई लिन आउँछ। अनि हामी चाहिँ फेरि त्यो भाइहरूले झन् धेरै धेरै हल्लाइदिन्छ, हामी डरायौँ भनेर। अनि झन् डराओस् भनेर होला। अनि त्यसपछि त्यो भाइहरूले चाहिँ कति धेरै हल्लाइदिएछ कि, अनि हामीलाई चाहिँ एकदमै धेरै डर लागेर अनि बसेको बसेकै भयौँ। अनि त्यसपछि एकछिनपछि त्यहाँदेखि कराएर अनि त्यसपछि उनीहरूले छोड्यो हल्लाउनलाई। अनि उनीहरूले चाहिँ फेरि पुल हल्लाइदिन्छ। अनि पुल हल्लाइदिँदाखेरि ऊ पनि डर पनि लाग्छ, हाँस पनि उठ्छ। अनि हाँस्दै हामीले बसेको बसेकै। अनि त्यहाँनिर बल्ल बल्ल उनीहरू पारी गएर बस्यो। अनि गयौँ हामी पनि। तर धेरै नै हामी हाँस्दै थियौँ क्या त्यहाँनिर। अनि मैले त्यहाँको उयो गरिनँ, त्यही भएर अनि मैले साथीहरू हेर्नु न त्यहाँनिर त्यो एउटा भाइ चाहिँ कति धेरै रिसाएको थियो कि। अनि पुलबाट निस्केपछि झन् जिस्काइदिँदै जिस्काइदिँदै गएको हामी त। अनि त्यो भाइले झन् ढुङ्गाले हान्नु खोज्छ घरिघरि के भन्छ। अनि झन् जिस्काइदिएको जिस्काइदिएको गर्छौँ हामी चाहिँ। अनि मारिदिन्छु ढुङ्गाले हानेर भन्दै के के भन्छ। अनि हामी चाहिँ जिस्किँदै जिस्किँदै गयौँ। अनि त्यसपछि एउटा बहिनीसँग फेरि ऊ चाहिँ अनि उसकै बहिनी अनि उसको बहिनी र ऊ चाहिँ मिलेर हामीलाई के के भन्छ। अनि हामी पनि के के भनी जिस्काइदिँदै जिस्काइदिँदै गयौँ बजारतिर।
ला डर लाग्यो, डर लाग्यो, डर लाग्यो, भागौँ, डर लाग्यो,
भागौँ भागौँ।
डर लाग्यो गाइस, उफ डर लाग्यो।
डनको साथी
डनको साथी डर हुन्छ डरहरू।
खुकुरी हुनुपर्छ, ठ्याक्कै ऊ हुन्छ, डरै हुन्छ होला।
ओह आया,
दाजु भन्, डन दाजु भन्छ है।
कति टाढा हो यो बजार पनि?
बेसी उठ्नेको अबदेखि आउँदै आउँछ नि।
के अरे
हामी पनि त्यही बाटो जाने। हामी पनि उताबाट
जसरी पनि बाटो देखाउनु पर्छ, म त्यसरी मान्दिनँ।
कहाँबाट हो बाटो हामी त थाहा पनि छैन।
लडाइदिन्छु।
दिप्सनहरू पनि आएको छैन, हामी त बाटो चिन्दैनौँ है। लु कताबाट हिँड्नु अरे?
थाहा छैन अहिले म भन न, प्यारो मान्छे भन न।
यता बाटो हो, यता बाटो है।
राम्रो मुखले भन न कताबाट जानु?
म
यताबाट,
म तिमीलाई I love you भन्छु।
यताबाट। जो जो
कुटिहाल्यो, मलाई त कुटिहाल्थे।
ओए, मैले प्यारो मान्छेलाई I love you भन्छु।
हो कुट्ने हो मलाई, मलाई कुट्ने,
ला
मलाई कुट्ने के अरे?
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
आज हामी कपासे बजार आएको हेर्नु न, बेपत्ता भयो बाटो नचिनेर।
बेपत्ता भयो। यहाँ कुहिरो घारीमा पसिएको छ।
कता हो कता बाटो नै थाहा छैन।
आज हामी अनुसारले हिँड्दैछौँ, मेरो
के को 6 बजिसक्यो, 6 बजिसक्यो, भर्खर हिँडेको।
6 बजिसक्यो।
रोटै रोट हिँड्दैछौँ, रोटै रोट रोटै रोट, कहाँ पुगिन्छ होइन।
फुटा फर्केर यहाँ मान्छे मर्ने बेला भइसक्यो।
पुगिन्छ त्यो पनि थाहा छैन।
यहाँ चाहिँ सोलिङ गरेर रहेछ। अनि हामीले चाहिँ मम्मी माइजूहरूलाई चाहिँ बजारमै छोडिदिएर हिँडेको ल, तिनजना मात्रै।
सोलिङ गरेका के अरे, सोलिङ गरेको रोडमा हिँड्ने के अरे बुढा मान्छे सही हुन्।
हामीलाई त कराउँदै पठाउनु भएको, अब नजाऊ कि नजाऊ भन्दै थियो। हामी त
मान्छेहरू पनि
यहाँ पोलिस लाउने हो मम्मीको
आफ्नै आफ्नै कराले हिँडेको, बेपत्ता भयो भने भरे के अरे ऊ फोनमा त दरोगाले आउँछ।
अब कहिले नहिँडेको बाटो फर्स्ट हो बजार पनि।
फर्स्ट टाइम हो।
अब फर्स्ट भनौँ कि सेकेन्ड भनौँ केही थाहा छैन।
लास्ट नै भनौँ होला। अब त यो बजार कहिले पनि कहिले पनि आउन नआउनु।
अब त यो बजार आउँदिनँ ले, होइन आयो भने बाइकमा आउँछ कि त गाडीमा आउँछु, हिँड्दै आउँदिनँ।
न कति बोलेको।
आफै बाइक किनेर आफै आउने हो।
अब पछि म बाइक किनेर आफै भुटुटु चलाउँदै आउँछु।
ओए
गाइस
माछा
आमामामा गाइस यहाँनिर यत्रो ओह्रालो छ त हौ, होइन डरै मर्दो।
ओइ कता नानु न, ओइ हामी ला खोलामा राति पुग्यो भने भुते सक्दैन होला नि है।
के बोले भाइ?
अनि अहिलेको जमानामा भूतले पनि भूतको त्यस्तो उ गर्नु हुँदैन के,
ए भगवान्, हामीले एकजना मान्छे भेटाइदेऊ।
उयोसम्म पुग्ने निघारीसम्म पुग्ने भए
निकालेर त्यता भए नै हुन्छ।
ए भगवान।
होइन होइन होइन, हामी डर्छेरी होइन, हामी एकदमै आँटिलो हो, नभए तिनजना मात्रै
कोही छैन, अलिक आँटिलो भनेको।
हामी स्ट्रगल हो, स्ट्रगल।
हिँडिन्छ त। हामी एकदमै आँटिलो हो, नभए कहाँ
नभए तिन यत्रो कुहिरो लागेको ठाउँमा तिनजना मात्रै हिँड्थ्यौँ त हामी।
कोही मान्छेहरू पनि त चालचुल छ के।
गाउँ जाउँ न हौ,
आया
गीत बजाइदिउँ।
मान्छेहरू त हिँड्दा रहेछन् होइन, तर हामी त कोही मान्छे नभएको बेला हिँडेछौँ क्या।
कुहिरो त छ्या, कुहिरो त नलाउनु, कुहिरो नलागेको भए त आनन्द हुन्थ्यो।
हेर रुट खाली के अरे माथिको हुट खाली गयो उसको।
मम्मी भयो यार मलाई
गाडीको अघि मलाई पनि एकदमै गर्मी भयो यार, अघि त जाडो भइरहेको थियो, हिँड्दाखेरि त गर्मी हुने रहेछ क्या लास्टै।
अहिले लास्टै आयो मम्मी मरेँ, लास्टै गर्मी भयो। अब के गर्ने, यस्तै छ हालत। अब भरे चाहिँ पुगेन घर पुगेन भने चाहिँ
अब जिन्दगीमा बजार नआउने गरी आइयो, मजाले भरियो दुइटा
मार हुन्छ कुटाइ।
करबाट तर गाली आउँछ।
ए अनि ए एउटा के अरे सुरुवाल किने, कोट्टु किने,
ल केटाहरू किन्यौँ।
लगेज किन्यौँ, अनि के अरे बदाम किनेर घरमा चाहिँ कोसेली हिँडेको। हामी कहिले पुग्छौँ होला त तपाईँहरूलाई
एकजना त पस्यो, हे भगवान्, यिनीहरूसँग
दिएँ त्यहाँदेखि त हामी झर्थ्यौँ होला जस्तो लाग्छ। त्यहाँसम्म मात्रै बाटो देखाइदिने मान्छे भयो क्या, होइन त? नभए त के हिँडिन्थ्यो, नभए त के हिँडिन्थ्यो होइन, आफ्नै गाउँको माइजू मम्मीहरूलाई छोडेर त। त्यही
घरमा एकदम आवश्यकता के समस्या परेकोले हामी हिँडेको, नत्र हामी मम्मीहरूलाई
परेको चाहिँ
अर्जेन्ट समस्या भन्न, अर्जेन्ट समस्या।
छोडेर जाँदैन थियौँ। अर्जेन्ट समस्या नत्र आज हाम्रो घरमा धेरै विशेष काम परेको हुनाले, मेरो घरमा भन्दा नि उहाँहरूको घरमा धेरै विशेष काम परेको हुनाले हामी गएको, नत्र मम्मीहरूलाई त बस्ने थियौँ।
समस्यै समस्या सबैको।
आफ्नो मम्मीहरूलाई त कहाँ छोडेर गइन्छ त होइन। अनि त अब त म त के भनेर उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। क्यामेरा लाउनु लाउनु।
हस्तान्तरण गरिदिइसक्यो सक्नुभएको छ।
भनेर उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। क्यामेरा लाउनु लाउनु।
हस्तान्तरण गरिसक्नु भएको छ। मलाई चाहिँ बेसीको मान्छेहरूलाई लेकमा आउँदा साह्रै गाह्रो हुने क्या, साह्रै।
अब बच्चा भयो भने त बेच्दै घरबाट निकाली
न एकजना मान्छे भेटिन्छ र सोध्नु पनि कोही मान्छे छैनन्। अब कराउँ भने जङ्गलमा बाउलाई जस्तो कता कराउनु, के बोल न बोल। अनि आजको बजार कस्तो भयो त?
काई शब्द एकदम बब्बाल,
5-6 घन्टा लाएर हिँडेको बाटो।
एकदम बब्बाल भयो। तर घर जाँदा चाहिँ अलिक आउँदा नि गाह्रो भएको थियो, घर जाँदा नि गाह्रो भइरहेछ। घर जाँदा चाहिँ अब गाह्रै हुन्छ।
गाह्रै हुन्छ, धेरै नै कुद्नुपर्छ।
त्यही नि अलिअलि दुःख त गर्नै पर्यो।
6 बजिसक्यो, थाक्नुपर्छ।
यतिको बजार मेरो जुवा पस्यो कि यार।
आमा खोइ
ओइ हो त नि,
ए
आमामा जुका पस्यो,
नकर न।
पसे पनि पसोस्, खाए पनि खाओस्, नराम्रो खुन त खान्छ अरे नि मान्छेहरूले।
मेरो खुट्टामा जुका थियो यार साथी, के हो यस्तो होइन?
अरू अरूले अनुहारतिर धस्छन् मर्छन्,
टावर गएको
हामी त्यति अरूले पैसा तिरी तिरी पो त हामी दिराउन, हामी सित्तैमा दिन्छौँ।
हामी खुट्टामा बस्यो भने
टावर गयो,
टावर के टावर?
टावर के टावर।
टावर त छैन होला सायद,
अब यस्तै छ जिन्दगी, भन्ने केही शब्द नै छैन।
दुइटा रहेछ। बजार घुमियो, यसो
आज मान्छेहरू रिसाएर,
नाचेको हेरियो, यताउता घुम्यो, लिची खाइयो।
आज हामी मान्छे रिसाउन आएको रहेछौँ, सानी रिसाउँ भयो।
के गर्नु, निर्मला र मेरो चाहिँ घरकोलाई खुसी बनाउनु पर्ने भएर हिँडेको ल।
अब के
Bye bye.
फेरि यो खुट्टा गलेकोहरू निको भएपछि हिँड्नु पनि सकिन्छ।
फेरि बाटो सम्झिँदा खुट्टाहरू दुखेको सम्झिँदा यसो नजाऊँ जस्तो लाग्छ। फेरि बजार भनेपछि चुमुक चुमुक भइहाल्छ कि, अनि त हिँड्न लागिहाल्छ।
त्यही भएर यिनीहरूलाई मैले लिएर आएको हो।
अब जाँदिनँ,
नमस्ते चाहिँ अब नआउने नै यहाँ चाहिँ साँच्ची हो, नआउने
हिँडेर चाहिँ फेरि साथीहरू
ए के राम्रो पजा त लाग्छ नि त। आएका थियौँ 3 बजी, 1
लाग्छ नि।
लाग्दा लाग्छ होइन।
घन्टा पनि बसेनौँ।
आन्टी आन्टी यहाँ ओप्लुखा झर्ने बाटो कता हो? ए अझै परै रहेछ त।
रोटेर चाहिँ कता जाने? ए त्यतैबाट झर्छ होइन?
हामी डुम्रीबाट।
हस्,
साथीहरू हामीले अब हाम्रो घर जाने बाटो नि भेटिसक्यौँ, सोधिसक्यौँ आन्टीहरूलाई।
चिनिसक्यौँ।
अब बिस्तारै चिन्दै चिन्दै जान्छौँ, सोध्दै सोध्दै खोज्दै जानुपर्छ।
सोध्दै सोध्दै होइन,
यतिको स्ट्रगल त गर्नै पर्छ बजार आएपछि।
तर किनकि नचिन्ने त थिएनौँ कि कुहिरो लागेको समस्याले हो।
आफ्नो घरको लागि
कुहिरो लागेर हो क्या साथी, मेन प्रब्लम भनेको चाहिँ।
ल ल, कस्तो राम्रो हराएको छ नि।
नचिनेपछि त सोध्नै पर्यो त नि। हो सोध्नै पर्यो।
बजी त कुद्नु हुँदैछ अनि।
बजु त कडा नि थियो फेरि। राम्रो होइन त,
नभए अब यसो चिन्जान गर्दै जानु पऱ्यो नि त होइन साथीहरू।
ओप्लुखा झरेपछि त सर
उडेर उडेर
ओइ कसैको गाडी आए पनि त हुन्थ्यो।
बेलाको बेला यो जङ्गल घारीमा कसको गाडी ल्याइदिनु
यही हो नि त बाटो।
आउँदैन अब त।
अनि थियो थुप्रा गाडी दिएको कसको हो?
अब
त्यो हाम्रो होइन नि त।
कताबाट के अरे बज्छ ऊ नि,
बज्यो कताबाट बज्यो बज्यो
के अरे बज्छ ऊ
के बोले भाइ? अब के बोले? के बोले?
जाने बाटो यतै हो।
निगाले जाने बाटो यो त यहाँ कुहिने घुम्नुपर्छ, त्यहाँदेखि सर्टकट छ।
हजुर
ए यहाँ पुगेर कि अघि हामी निस्केको थियौँ।
निगाले ओप्लुखा निगाले
निगाले
निकाले।
निगाले
उहाँ परदेखि झर्छ अनि रोडमा झर्छ बाजे। ए हुन्छ ल अरे।
हामी उता घुम्नुभन्दा लाखे लाखे अघि हामी कहाँ पो निस्क्यौँ, एकछिन बस्छ त।
तपाईँ चाहिँ कताबाट? हजुर,
यहाँदेखि?
यहाँबाट चाहिँ यहाँ त्यति रोड भेट्छौ है।
ए हुन्छ।
अनि चिप्ली जान्छौ परतिर धेरै पर कुइन्याउटो छ कि जाने उतै?
होइन, यतैबाट झर्छ ढिलो भइसक्यो।
यस्तो रहेछ फेरि। ए अरू नै साथीहरू बाटो त अप्ठ्यारो डेन्जर रहेछ त।
Very dangerous!
Sorry भन्न चाहन्छु, सरी सरी।
Okay.
अघि हातमा सरी भन्दैछ।
त्यो त बानी नै हो।
कहाँ पुगेँ?
खुट्टा दुखेर भोलि चाहिँ मस्तसँगले सुतिन्छ घर पुग्यो भने। सोध्नु चिनेको छैन, कसलाई सोध्नु साथीहरू, कसलाई सोध्नु?
कसलाई सोध्नु, अघि त भेटेको थियो दुई तिनजना मान्छे।
अन्त अब अनि भेटाइए भयो भने यसो गरेर भेटाइदिइराख्नु होला। अब हामी त
हाम्रो भाग्यले भेटाएको भेटाएको।
ओ एउटा गीत गाऊँ न हौ।
Okay.
त्यो खुकुरी माला छ कि छैन के अरे सिरपा
तिम्रो छोरा बगाइसक्यो।
उयो झारमा झर्नुपर्छ।
रोटे त अनि
रोटेट गरेर हामीले ढिला गऱ्यौँ यही बाटै।
आज खै घर पुगिन्छ कि पुगिँदैन है साथीहरू,
पुगिन्छ पुगिन्छ।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रो।
10 बजी राति होइन त, रोटेर गयो भने त पुगिन्छ है, 10 बजी राति भए पनि पुगिन्छ।
पुग्ने भनेर हिँडेको छ।
यस्तै छ साथीहरू बिजोग, अब के गर्नु
कहाँ पुगिन्छ?
बिजोको रमाइलो।
हो त नि। अनि
त्यस्तै हो क्या।
हेर्नु साथीहरू, कुहिरो के हो होइन यस्तो, के हो होइन, के हो यस्तो, कहाँ हो यो ठाउँ,
कहाँ हो? ठाउँको नाम थाहा छैन, गाउँको नाम थाहा छैन, हिँडेको छ लखर लखर रोड
के हो होइन यस्तो,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
रोड हिँडेको छ।
होइन के हो यो यस्तो, के हो यो, कुहिरो नि हो,
यहाँदेखि 5 मिटरको के अरे कति मिटर छ यहाँदेखि उतै परको कति मिटर हुन्छ थाहा नै छैन मलाई।
के हो यो,
नापेको छ कसैले
के को नाप्नु, कता आएको छ नाप्नु, यता हामी बिहा भिनेको छैन नाप्नुको लागि।
कति मिटर हुन्छ।
यता यस्तै छ बिजोग, आउँदा जस्तो पठाउहरू पाउँदैन।
त्यतिखेर गीत आउँदैन त, त्यतिखेर गीत आउँदैन, कता हिँडेको भन्ने क्या त्यो केटा चाहिँ दुर्गेश थापाको के भन्छ। बजार हिँडेको थियौँ, हिँड्न चाहिँ अब
बजार हिँडेको बजारै हो र, अब बजार उहाँ
अगाडि अगाडि हिँडेछ है।
होइन
एकछिन बजार भयो भने चाहिँ बजार जस्तो लाग्यो। अब यो हिँड्नुको दुःखले चाहिँ अब चाहिँ खै बजार हो कि कता हो कता,
बजार हो कि सजार हो कि बजार हो कि
र कहीँ देखिँदैन त। ओइ
अब
सधैँभरि यस्तै हो कि क्या हो? यतातिर त मान्छेहरू कसरी बस्छन् त यस्तोमा चाहिँ?
त्यही त। अनि हेर्नु न, हामी त बिजोग, अब हामी लास्टै बिजोग हुने पऱ्यौँ त हामी त नि।
ओइ, अनि तिमीहरू पहिला आउँदा कताबाट आएको?
हामी त उतैबाट आएको, उतैबाट गएको।
कहिले पहिले आउँदा हामी त उतैबाट आएको, उतैबाट 3 दिनमा घर पुग्यो त है हामी त पराएर कहिले हो।
यतिखेर बत्ती बाल्ने बेला हेर न यहाँ।
ल ल ल के भन्ने साथीहरू, ओइ
आँखा तिरिमिरी भइसक्यो।
यता हो कि यता हो कि?
बाटै देख्दैन त। होइन लु रोड साथीहरू बाटै देख, अब त डर लाग्नु थाल्यो है मलाई यता।
डराउनु चाहिँ हुँदैन ल।
फेरि कुरो लाग्नु थाल्यो। हेर्नु त साथीहरू, केही बाटै देखिँदैन
अघि मेरो जङ्गलमा यस्तै आँखा तिरिमिरी भएको थियो क्या, अहिले पनि यो के झरेको पानी जस्तो
न एउटा चिनेको मान्छे छ
ऊ तुसारो झरेको क्या
छाताले यहाँ भनेर
छ नि मेरो साथी।
छाता।
ओए अरू ठुलो पहिला यसरी म हिँड्थ्यौँ है, अनि के के अब नराम्रो भयो भने ठुलो मान्छेहरूले भन्दा नजा नजा भन्दाखेरि नराम्रो हुन्छ नि भन्छ हो क्या जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ है।
उनलाई। ओइ आज त बेपत्ता साथीहरू। अनि ताने ताने अनि कहाँ नभ्याउने रहेछ।
ठुलो मान्छे रिसाउने। ओ चस्मा किन्नु पर्ने रहेछ कि एउटा चस्मा
ओइ आमामा,
बत्ती बाल्नु के हो है, के हो यस्तो? हिँड्छ साथीहरू, हो के हो यो? न ल एटलिस्ट एउटा चिनेको मान्छे भए पनि
भाँडी भन्नु भयो भन भाँडी
नभएर किन के भन्छ
हुन्थ्यो कि। अब होस्, आइहाल्यो, अब जेसुकै होस्।
अनि मेरो तिमी बसेको भए त म पनि बस्थेँ।
अनि मैले अघि किन भनेको भो के भयो भने कि तैँले?
अहिले आफू आफूलाई के अरे दोष दिँदै दिँदै नबसौँ है लु केटी हो।
पुगे केही भित्र सामान छैन।
गाडी हिँडेको छ, त्यतै त्यतै हिँड्दै जानुपर्छ।
ओके।
छ्या, एकजना चिनेको मान्छे भए पनि हुन्थ्यो यार।
कस्तो भन्ने
हेर्नु साथीहरू, आफैले उहाँहरूले जाम कि जाम भनेर है।
ल है, अब त्यो तिनवटा फर्किन्छ अब यहाँ आएर सानोहरू
के फर्किने त,
कति छ ओइ?
कहाँ पुगिसक्नु भयो र?
अँ
सानोहरू घर पुगिहाल्छ नि हौ।
लु
बाटो पुगिन्छ है ओप्लुखा
हामी
साउकोटा अरे।
साउकटरे पुगिन्छ है आन्टी?
हजुर,
ए हुन्छ।
यहाँबाट कतै छुट्ने बाटो त छैन?
कति ओप्लुखा जानु कति टाइम लाग्छ यहाँदेखि?
ए हो यहाँ उफ्रिन्छ। अब यहाँदेखि यो खोला झर्नु कति?
अब कान्दा खोला झर्न कति लाग्छ? अनि यहीँ साथ भन्ने,
जाम लु लु, जाम जाम लु है साथीहरू।
आफ्नो छाताभित्र माछा।
अनि यहीँ साथ भन्ने।
साथीहरू, अनि यो चाहिँ पहिला नैको भिडियो मेरो। अनि अझ चाहिँ मैले भिडियोहरू बनाउनु त्यति भ्याएकै पनि थिइनँ, त्यही भएर मैले पहिलाको भिडियो हाल्ने भएको भएँ। अनि हामी चाहिँ त्यो बजारमा चाहिँ अनि फेरि जाँदै 6-7 जना नै गएको थियौँ। अनि त्यही पनि माइजूहरू उतै बस्नुभयो, अनि हामी तिनजना मात्रै घर फर्केको नि त। अनि कति धेरै राति पनि भइसकेको थियो। अनि त्यही भन्दै अनि खोलामा चाहिँ हामी राति झरेको थियौँ। त्यसपछि मैले भिडियो बनाउनु छोडेँ। अनि हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।